जीवित परमेश्वरको वचन सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ।
आदरणीय मण्डली विश्वासी मित्रहरू, फेरि पनि जयमसिह। यो सुन्दर साँझमा परमेश्वरको महिमा अनि प्रशंसा होस्। पवित्र आत्माको अनुग्रह अनि उहाँको सेवा संगतिले हामीलाई आशिषमय अनि परिमार्जन रूपमा निरन्तर सहायता गरिराख्नु भएको छ र पनि परमेश्वरले हामीलाई जसोतसो सम्हाल्नु भएको छ। मण्डली विश्वासी मित्रहरू, आजको यो वचनमा हामी जानेछौँ अनि हामी निरन्तर परमेश्वरको सेवा संगतिमा लागिराखेका छौँ भने हामीसँग जीवित परमेश्वर निरन्तर रहिरहनु भएको छ। मेरो प्रिय विश्वासी मित्रहरू, आज हामी आत्तिएर, हामी छटपटाएर, आज हामी कराएर रोएर भन्दा पनि परमेश्वरसँग हामीले आनन्दमा जीवन बिताउने कुराहरूमा केही कुराहरू हेर्नेछौँ। हालेलुया। आज हामी निर्बलियो छैनौँ, आज हामी बलियो भएका छौँ, किनभने परमेश्वरले हामीलाई बलियो बनाउनु भएको छ। उहाँको वचनद्वारा हामी बलियो भएका छौँ। मण्डली विश्वासी मित्रहरू, कहाँबाट हुनुहुन्छ अनि कुन ठाउँबाट हुनुहुन्छ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। अथवा हामीले बिहान बेलुका लिएर आइराखेको वचन अनि प्रार्थनाले तपाईँहरूलाई आशिष मिलिरहेको छ भने पनि हामी निरन्तर प्रार्थना त गरिरहेका नै छौँ, तर पनि तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। अझै हामी तपाईँहरूलाई वचन अनि प्रार्थनामा उत्साह दिन सकौँ, ताकि तपाईँहरू निरन्तर परमेश्वरको राज्यमा अगाडि बढ्न सक्नुभएको होस्। आजको वचनमा लाग्न चाहन्छु। आजको वचनको शीर्षक लिनुभन्दा पहिले फेरि पनि मेरो विश्वासी मित्रहरू, हामी सबै हाम्रा सब्सक्राइबर मित्रहरूलाई निरन्तर परमेश्वरको सुरक्षा, शान्ति, आशिष, अनुग्रह रहिरहोस् भनिकन प्रार्थना गरिरहेका छौँ। र नयाँ मण्डली विश्वासी मित्रहरूले पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छु। आजको वचनको शीर्षक हो शक्तिशाली र बलिया हौ। आजको वचनको शीर्षक तपाईहरुले थाहा पाइसक्नु भएको छ, शक्तिशाली र बलिया हौ। अब हामी किन शक्तिशाली हुने भन्दाखेरि हामीले परमेश्वरको अनुसरण गर्नुपर्दछ। आनन्दमा हामीले सबै सहनशीलतालाई प्राप्त गरेका छौँ। धैर्यको लागि हामीले सारा शक्ति लगाएका छौँ। अनि यो शक्ति कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। अनि त्यो शक्ति अनि त्यो अनुसरण, त्यो निगाह, त्यो प्रकट अनि त्यो महिमा हामीले पाइसके पछाडि हामी बलियो भएका छौँ भन्ने कुरालाई आजको वचनमा मैले यहाँहरूको माझमा उत्साह दिन चाहन्छु। आउनुहोस्, हामीसँग निकाल्नुहोस् कलस्सीको पुस्तक 1 अध्यायलाई। कलस्सीको पुस्तक 1 अध्यायको 11 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु, जहाँ चाहिँ लेखिएको छ, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। अब यहाँ चाहिँ के लेखिएको छ भन्दा उहाँको भनेको परमेश्वरको है। यो वचनलाई हामीले अलिकति ध्यान दियौँ। उहाँको भनेको कसको त? परमेश्वरको। परमेश्वरको महिमित शक्ति अनुसार है। परमेश्वरले हामीलाई कहिले पनि नटुट्ने, कहिले पनि कमजोरी नबनाउने, कहिले पनि नहडबडाउने र कहिले पनि हामीमा उत्साह घट्ने खालको होइन। सधैँभरि हामीलाई बलवान, उत्साह, मजबुत, बलियो होइन। हामीलाई परमेश्वरले नै के गर्नुभएको छ त? अनुसरणमा, मेरो अनुसरणमा रहेर तिमीहरू बलिया हौ भनेर परमेश्वरको वचनले हामीलाई यो बोलेको छ। अब यो बोल्दै गर्दा पनि प्रभु येशूको कुरामा हामी विश्वास वचनद्वारा हामी जिउन सकिरहेका छैनौँ भने अब तपाईँ आजबाट आनन्दमा पहिलो कुरा परिवर्तन हुनुहोस्। तपाईँ आनन्दमा, तपाईँ अब कस्तो किसिमको आनन्दमा भन्दा सबै सहनशीलतामा आनन्द हुनुहोस्। सबै सहनशीलता भनेको सबै चोटहरू, रोगहरू, दुर्बलताहरू, कमजोरीहरू। मैले तपाईँलाई निरन्तर यो वचन बोलिराखेको छु, यो ल्याइराखेको छु होइन। तर हामी एउटै शब्द तपाईँहरूलाई धेरैचोटि दोहोऱ्याउन त गाह्रो होला, तर धैर्यको लागि, धैर्य भनेको सहन सिक्ने। आज छैन भोलि त होला, अथवा भोलि छैन पर्सि त मसँग होला नि होला भन्ने खालको आशा हामीले लिएर धैर्य भएर हामीले के गर्नुपर्छ त? सारा शक्तिसित बलियो हुनुपर्दछ। धैर्यता होइन, एउटा उखान छ नि, पर्खाइको फल मिठो हुन्छ भनेको जस्तो परिश्रमको फल मिठो हुन्छ। दुःखपछि सुख आउँछ, सुखपछि मानिसले के गर्छ? परमेश्वरको निगाह प्रकट भएको हुँ भनेर गवाही बाँड्छ। अनि त्यो गवाही बाँड्नलाई आज तपाईँ सहनशील हुन आवश्यकता छ। आज तपाईँले प्रभु येशूको नाउँमा प्रार्थना गर्न आवश्यकता छ। तपाईँले आज प्रभु येशूको अनुसरणमा, सहन शक्तिमा, शक्तिमा, निगाहमा अनि तपाईँले उहाँमा आनन्द भर्न आवश्यकता छ। विश्वासी मण्डली मित्रहरू, आजको वचनले तपाईँलाई यो कुरा भनिराखेको छ। अनि हामी किन बलिया भएका छौँ त? हामी परमेश्वरमा किन बलियो भएका छौँ?
हामी उहाँको महिमित शक्ति अनुसार बलियो भएका छौँ? अनि हामी आनन्द साथ र सहनशीलता साथ किन हामी बलियो हुने र किन भएका छौँ भन्ने विषयमा फेरि हामीले एफिसीको पुस्तक 2 अध्यायको 16 पदलाई अध्ययन गरौँ। एफिसीको पुस्तक 2 अध्यायको 16ले के भन्दछ भन्दा, अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुहरूलाई शेष पार्नुभयो। अब हेर्नुहोस् त, परमेश्वरले हामीलाई अनि उहाँले क्रुसद्वारा, कसले त क्रुसद्वारा? प्रभु येशू ख्रीष्टले क्रुसद्वारा, हैन? प्रभु येशू ख्रीष्टले आफ्नो क्रुसद्वारा हामी दुवैलाई भनेको कसलाई त? तपाईलाई, मलाई, तपाईको परिवारलाई, मेरो परिवारलाई, आशिष हुने सबैलाई, सारा सृष्टिहरूलाई है। ख्रीष्टको शरीरमा जब एकता आउँदछ अनि जब एफिससको मण्डलीलाई पावलले लेखेको वचनले आज के भन्दछ त? सिलास र पावल हामी दुवैलाई यो अनुसरण प्रभु येशू ख्रीष्टले दिनुभएको हो भनेर उनीहरूले यो वचनलाई बोलिराखेका छन्। हालेलुया, हैन? अनि क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष गर्नुभएको छ भने हामी हाम्रो जीवनबाट शत्रु हटिसकेको छ। हाम्रो जीवनबाट शत्रु परास्त भएर गएको छ, विजय भएको छैन हाम्रो जीवनबाट। हाम्रो जीवनमा शरीरको अभिलाषा, शारीरिक अभिलाषा, कमजोरीपन, दुर्बलता, रोग, गरिबी, असहाय सबै चिज आज के भएको छ त? परमेश्वरसँग क्रुसमा टाँगिएको छ। अनि तपाईको शरीरको रोग आज प्रभु येशूसँग क्रुसमा टाँगिएको छ भने उहाँले हामीलाई के गर्नुभयो? क्रुसद्वारा परमेश्वरसँग मेल गराउनु भएको छ। भने हामी किन बलियो भएका छैनौँ? हामी बलियो भएका छौँ। प्रभु येशूको अनुसरणदेखि हामी बलियो भएका छौँ। उहाँको अनुसरणमा हामी बलियो भएका छौँ। मण्डली विश्वासीहरू, आजसम्म तपाईहरू अझै पनि म कमजोरी छु, अझै पनि मलाई सहायता मिलेको छैन भन्नुहुन्छ भने तपाईले कलस्सीको पुस्तक 1 अध्यायको 11 पद र एफिसीको पुस्तक 2 अध्यायको 16 पदलाई अध्ययन गर्नुहोस्। तपाई, म, मेरो परिवार, तपाईको परिवार सबैजनालाई के गर्नुभएको छ त? परमेश्वरले सहायता गर्नुभएको छ। हामीलाई बलियो बनाउनु भएको छ। हामीलाई उहाँले क्रुसद्वारा मोल तिरिकन हामी दुवैलाई परमेश्वरसँग एउटै शरीरमा मेलमिलाप गराइदिनु भएको छ भन्ने कुरालाई आजको वचनमा म यहाँहरूको माझमा स्पष्ट रूपमा बोल्न चाहन्छु। अब फेरि कलस्सीको पुस्तक 1 अध्यायको 20 पदले के भन्दछ भने, र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। अर्को एउटा अध्ययनलाई तपाईले फेरि एउटा अध्यायलाई तपाईले फेरि अध्ययन गर्न सक्नुहुनेछ। कलस्सीकै पुस्तक 1 अध्यायको 20 पदलाई तपाईले पढ्नुभयो, हैन? त्यहाँ के भनेको रहेछ त? र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। ख्रीष्टको रगतद्वारा पनि हामी मिलापमा आएका छौँ। परमेश्वरसँग उहाँको क्रुस, उहाँको रगत अनि उहाँको शान्ति पृथ्वीको होस्, अर्को कहाँको होस् त? स्वर्गको होस्, जो कोहीलाई पनि उहाँले के गर्नुभएको छ त? सबै थोकलाई के गर्नुभयो? मिलापमा ल्याउनु भएको छ। आज प्रभु येशू ख्रीष्टको रगतद्वारा हामी मिलापमा छौँ। अनि प्रभु येशू ख्रीष्टसँगको हामी मिलापमा रहिराख्यौँ भने हामी बलियो हुनेछौँ। आज हामीलाई उहाँले मोल तिरेर छुटाउनु भयो, उहाँले हामीलाई शक्तिशाली बनाउनु भयो, उहाँले हामीलाई स्वर्गको होस् अथवा पृथ्वीको होस्, उहाँले हामीलाई मिलाप गराउनु भएको छ। के द्वारा? आफ्नो क्रुसद्वारा, आफूले बगाएको रगतद्वारा हामीलाई छुटकारा, आशिष, अनुग्रह परमेश्वरले के गर्नुभयो? दिनुभएको छ। त्यसैले आउनुहोस्, आजको वचनको शीर्षक हामीले लिएका थियौँ शक्तिसित बलियो हौ भन्ने वचनको शीर्षकलाई यहाँहरूको माझमा लिएका थियौँ। आज हामी बलियो भएका छौँ। परमेश्वरको क्रुसद्वारा मेलमिलापमा आयौँ। मेलमिलाप भइसकेपछि हामी बलियो भयौँ। परमेश्वरको रगतद्वारा हामी स्वर्ग र पृथ्वीको दुवै ठाउँका मानिसहरूलाई उहाँले चाहिँ के गर्नुभयो त? उद्धार गर्नुभयो, शान्तिमा मेलमिलाप गराउनुभयो। यहाँ पनि हामी बलियो भयौँ। कलस्सी 2 एफिसी 2:16 अनुसार पनि परमेश्वरले हामीलाई के गर्नुभएको त? शेष पार्नुभयो। हाम्रा शत्रुहरूलाई उहाँले शेष पार्नुभयो भने हामी बलियो भएका छौँ।
हालेलुया। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, यो समय हामी जहाँबाट छौँ, जस्तो अवस्थामा छौँ, परमेश्वरलाई महिमा गरौँ। उहाँलाई धन्यवादका साथ हृदयका भेटीहरूले पुकारौँ। प्रभु तपाईँलाई धन्यवाद छ, मलाई तपाईँले बलियो बनाउनु भएको निम्ति धन्यवाद चढाउँ। आउनुहोस्, आँखाहरू बन्द गरौँ। मेरो विश्वासी मण्डली, विश्वासी मित्रहरू, आजको असल समयमा परमेश्वरलाई पुकारौँ। हालेलुया। धन्यवाद छ स्वर्ग अनि पृथ्वीको मालिक, जिउँदो अनि जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, आजको वचनको शीर्षक छ बलियो हौ, शक्तिसित बलियो हौ। अनि त्यो शक्ति पाएर बलियो हुनलाई तपाईँ परमेश्वरले क्रुसमा टाँगेर बगाउनु भएको त्यो रगत अनि तपाईँकै क्रुसद्वारा हाम्रो शत्रुहरूलाई तपाईँले शेष गर्नुभयो, परास्त गर्नुभयो अनि हामीलाई बलियो पार्नुभएको छ। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। स्वर्ग पृथ्वीको चाहे जुनसुकै ठाउँको होस्, तपाईँ परमेश्वरद्वारा नै आज हामीलाई मिलाप गराउनु भएको छ। प्रभु, जब हामीले तपाईँद्वारा शान्ति, आशिष, मिलाप पाएका छौँ भने हामी दुष्टको छेउमा, अन्धकारको छेउमा बलियो र विजय भएका छौँ। मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदैछु। र मेरो परमेश्वर, यो प्रार्थना जो जतिले सुन्नुभएको छ, होली स्पिरिट येशू, आज यो प्रार्थना सुनेर कमजोरी आत्माहरूलाई तपाईँको वचनद्वारा बलियो बनाउनुहोस्। मेलमिलापमा नभएको परिवारहरू, टुटफुट भएको परिवारहरूमा तपाईँको रगत र तपाईँको क्रुसद्वारा प्रभु येशू तपाईँ परमेश्वरले बलियो बनाउनुहोस्, छुटकारा दिनुहोस्। मोल तिर्नुभएको परमेश्वर तपाईँ हो, आशिष दिनुभएको परमेश्वर तपाईँ हो, अनुग्रहको परमेश्वर तपाईँ हो। प्रभु, तपाईँको क्रुस, तपाईँको रगतद्वारा प्रभु हामीलाई बलियो र छुटकारा, मेलमिलाप दिनुभएको छ। प्रभु धन्यवाद छ। यो प्रार्थना जो जतिले जहाँबाट जुन ठाउँबाट सुन्नुभएको छ, हरेकको प्राण आत्मा शरीर तपाईँको हातमा राख्दछु। येशू धन्यवाद छ। महान परमेश्वर तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई हरेक समयमा, हरेक बेलामा, हरेक परिस्थितिमा सहायता गर्नुहोस्, मेलमिलाप दिनुहोस्, बलियो बनाउनुहोस्। मेरो परमेश्वर, कमजोरी आत्माहरूलाई बलियो बनाउनुहोस्। येशू धन्यवाद छ। सबै आधार भक्ति महिमा तपाईँमा राख्दै आशिष अनि अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।